दर्शकवृन्द नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। सरकारले नयाँ आर्थिक वर्ष 2083-84 का लागि ल्याएको नयाँ बजेटमा विद्युतमा भ्याट लगाउने व्यवस्था गरेसँगै यसले जनजीवन थप कष्टकर बन्दै गएको छ। यस विषयमा यसले थप कस्तो प्रभाव पार्छ भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधब तिमिल्सिना। माधव सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
सरकारले बजेट ल्यायो आम नागरिकको हितको लागि भन्दै शिक्षामा, स्वास्थ्यमा, विद्युतमा थप करको भार थप्ने निर्णय पनि गर्यो बजेट पुस्तिका मार्फत। र स्वास्थ्य र शिक्षा कर सरकारले फिर्ता लिएको छ, तर विद्युतमा 50 युनिट माथि लगाइएको भ्याट फिर्ता लिएको छैन। तपाईँको सङ्गठनको आधिकारिक धारणा के छ?
धन्यवाद। विशेष गरी जनहितका लागि, नागरिक हितका लागि र भाद्र 23-24 गतेको ठुलो एउटा युवा जोस जागरको आन्दोलन पश्चात बनेको, नागरिकले विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 मत प्राप्त बलियो सरकार, यो खास गरी हुँदा खाने वर्ग, जो निमुखा वर्गहरू, मजदुर, विद्यार्थी, न्यून आय भएका व्यक्तिहरू समाजको प्रतिनिधित्व गर्नुपर्ने सरकार, त्यही आशा गरेर धेरै न्यून आय भएका गरिब व्यक्तिहरूले अब यो व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन होला, जनजीवन परिवर्तन होला, कमसेकम यो हुँदा खाने वर्गहरू जो बिहान बेलुका मजदुरी गर्छन् त्यो मजदुरी गर्ने वर्गले शिर ठाडो गरेर एक छाक खान सक्ला भन्ने परिकल्पना र विगतका राजनीतिक पार्टीहरू अब विभिन्न सङ्घ बिचौलियाहरूसँग अथवा विभिन्न व्यापारिक घरानाहरूसँग मिलेर करका दरहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ उनीहरूले नागरिकलाई भन्दा केही वर्ग र समूहलाई हेरेर निर्णय गरे भन्ने भावका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत जनताले दिए। तर यो वर्षको बजेटको परिकल्पना म एउटा अधिकारकर्मीको रूपमा विगत 17-18 वर्षदेखिबाट निरन्तर रूपमा यही भुइँ मान्छेका कुराहरू आवाज उठाउँदै गर्दाखेरि वस्तु र सेवाको विषयमा राज्यको तर्फबाट गर्नुपर्ने विषयमा घनीभूत छलफल गर्नुपर्ने, जो लक्षित वर्ग हो, जो त्यो उपयोग गर्ने वर्ग हो, त्यो वर्गका आधिकारिक धारणाहरू लिएर जनपक्षीय रूपमा एक वर्ष तपाईँ माटो र बाटो विकास नभएर केही फरक पर्दैन, दुईवटा पुल नबन्दामा कुनै फरक पर्दैन, तर नागरिक एउटा ढुक्कसँग खुसीको साथ बाँच्न सक्ने आधार के के हो, नागरिक समृद्ध हुने आधार के के हो, गाँस बास कपास जुन हामी विकासका पूर्वाधार भनेका छौँ, गाँस बास कपास न्यूनतम बिहान बेलुका हातमुख जोड्ने कुरा, त्योभन्दा बाहेकको कुरा के भयो भने अहिले स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत त के हो भन्दा नागरिकको मौलिक अधिकार हो। तपाईँले एउटा मोटरसाइकल चढ्नुभयो, तपाईँ लग्जरी चढे हो र तपाईँ कुन विलासिताको आधारमा मोटरसाइकल चढ्नु भएको त होइन नि त।
होइन, संस्थागत आधिकार हजुर
तपाईँ म जोड्दैछु, मैले के जोड्दैछु भन्नु भने यो 5% होइन कि यस्तो किसिमको समग्र बजारलाई असर गर्ने कुरामा लगाएको कर कुनै पनि हातमा व्यावहारिक छैन। जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना धारणा मार्फत स्वास्थ्य र शिक्षाको कर फिर्ता गर्नुभएको छ, उहाँले यो बिजुलीमा लगाएको भ्याट पनि फिर्ता गर्नुपर्छ। किन भन्नु भने म भन्दैछु, सरकार एउटा घोषणा गर्छ, आफै घोषणा गर्छ, आफूले गरेको घोषणालाई आफैले काट्ने, फेरि अर्को घोषणा गर्छ भन्दा घोषणा गर्ने निर्देशन दिने, यो घोषणा दिने गर्ने निर्देशन दिने सरकार त होइन नि त, यो त कार्यान्वयन गर्ने सरकार हो। जनताको अपेक्षा त्यही छ। तर जुन 100 दिने पश्चातको जुन अथवा 100 दिनको बिचमा जे जे गतिविधि भयो नि, त्यसबाट चाहिँ मैले बारम्बार विभिन्न पत्र पत्रिकाहरू लेखन गरेको छु। 100 दिने उपलब्धिमा सरकारको प्राथमिकताको विषयमा उपभोक्ता अधिकार, नागरिक अधिकार, विशेष गरी भुइँ मान्छेका कुराहरू समावेश भएको छैन। त्यस कारणले 5% त्यो भ्याट कुनै पनि हालतमा व्यावहारिक पनि छैन। यो न्याय सरी जुन 5% भ्याट लिने कुरामा जुन यो बिजुलीमा चाहिँ बिजुलीको कुरामा यो न्यायसङ्गत पनि छैन, लिन पनि हुँदैन।
13%
तपाईँलाई थोरै एउटा उदाहरण दिन्छु। सरकार आफै अब यसलाई जलवायु परिवर्तनको असरले गर्दा ग्रिनरी जाने भन्छ होइन, यो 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 दशकलाई चाहिँ अब हामीले इभी गाडीको चाहिँ ऊर्जा स्वच्छ ऊर्जा दशक घोषणा गर्ने पनि भन्छ, इभी गाडी आयातमा चाहिँ कति बैंक तथा विदेशमा लोन सफ्ट लोनहरू दिने भनेर आफै घोषणा गर्छ।
स्वच्छ ऊर्जा प्रवर्धन गर्ने,
व्यापार घाटा कम गर्नको निमित्त जुन एलपिजी लगायत प्रयोग गर्न कम गर्ने पनि आफै भन्छ, क्राइसिसको बेलामा त्यो भन्छ, क्राइसिस सकिने बित्तिकै त्यो सबै कुरा बिर्सिन्छ। भनेपछि आफै नै गरेका कुराहरू, पहिला गरेका कुराहरूलाई आफै नै काट्ने काम गरेको अवस्थाले गर्दाखेरि सङ्गठनको धारणा, व्यक्तिगत धारणा, आम उपभोक्ता धारणामा के भन्दा यसले हामी कहाँ जस्तो के छ भन्नु भने प्रोपर रूपमा कुनै पनि वस्तु र सेवाको मूल्य नियमन गर्ने, मूल्य निर्धारण गर्ने संयन्त्र हामीसँग छैन। त्यो संयन्त्र नभएपछि के हुन्छ भन्दा भोलि त पुरा आउँछ भने बिजुलीमा 5% भ्याट लगाएको होला, यो चामलको मूल्य बढ्यो, मैदाको मूल्य बढ्यो, तेलको मूल्य बढ्यो अथवा एबिसी कुनै प्रडक्टको मूल्य बढ्यो भनेर हामी जनतालाई त्यो मानसिक रूपमा दबाब दिएर स्वीकार गर्ने वातावरण के हो त बजारले सिर्जना गर्छ। राज्यले पाउँछ 2 रुपियाँ, तर राज्यले प्राप्त गर्ने 2 रुपियाँको आधारमा नागरिक के हो त अर्को 18-20 रुपियाँ ठगिने अवस्था रहन्छ। त्यस कारणले यसलाई हामीसँग भएको प्रोपर संयन्त्र नबनाएसम्म, त्यो किसिमको मेकानिजम, स्ट्रङ मेकानिजम नबनाएसम्म र विशेष गरी हामी भनिरहेको छौँ नि, सरकारले ल ठुलो जनदबाब सञ्चार माध्यम अब सुने नसुने पनि हाम्रा कुरा सबैको कुरा चाहिँ आइसकेपछि 150 युनिट भन्थ्यो पहिला, पछि अहिले 150 युनिटसम्ममा 5% भनेर लगायो। 5% चाहिँ न्यूनतम भनेको कसरी के आधारमा वैज्ञानिक भयो?
विद्युत उपभोग कति छ, कति घरधुरी उपभोग गर्छन्?
त्यही त सुन्नु न, म तपाईँलाई आउँदैछु त्यसमा। 50% 50 युनिट त सामान्य घरमा केही पनि कामै नगरेर एउटा फ्रिज मात्रै राखे पनि महिना 50 युनिट उठ्छ। त्योभन्दा बाहेक टेलिभिजनको कुरा, राउटर चल्ने कुरा, वासिङ मेसिन चल्ने कुरा, इन्डक्सनमा भात पकाउने कुरा, हप्तामा एकैचोटि मात्रै कपडामा आइरन गर्ने कुरा, सामान्य कम विद्युत खपत हुने 4-5 वटा चिमसिम बालेका कुरादेखि लिएर यी सबै कुराहरू आधारमा मान्ने 50 युनिट न्यूनतम हुन सक्छ कि भन्न सक्नु पऱ्यो? कपडामा आइरन गर्ने न्यूनतम आवश्यकता होइन भन्नु पऱ्यो। कसैको स्कुटर चाहिँ इलेक्ट्रिक होला, त्यो चार्जिङ गर्नु त्यो अत्यावश्यक होइन भन्न सक्नु पऱ्यो। भनेपछि त्यो सबैभन्दा पहिला 50 युनिट तय गरेको वैज्ञानिक युनिट छैन। वैज्ञानिक रूपमा एउटा नागरिक र सामान्य परिवारले उसको बेसिक कुरा पुरा गर्नलाई कति युनिट खपत गर्छ भन्ने कुरा कुनै तथ्याङ्क छ छैन। भनेपछि हामीले के गरिरहेको छौँ भन्दा अन्धाधुन्द यति होला उति होला भनेको भरमा हामीले निर्णय गरिरहेका छौँ। त्यस कारणले त्यस्ता किसिमका निर्णयहरू दीर्घकालीन हुँदैनन्। त्यसले न राज्यको हित गर्छ न जनताको हित गर्छ। त्यस कारणले यस्ता किसिमका कुराहरूमा कर लगाएर नागरिकलाई बढी शासित गर्ने कुरामा चाहिँ के हो त राज्यका संयन्त्रहरू सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। योभन्दा बाहेक कर लगाउनु धेरै कुराहरू छन् बाहिर विलासिताका वस्तुहरू जो नागरिकको जीवनसँग प्रत्यक्ष नजोडेका धेरै विषयहरू छन्। त्यो विषय नसोचिकन जहाँ सजिलो छ, जहाँ चुटुक्क पैसा आउँछ होइन, जहाँबाट खुत्रुक्क पैसा आउँछ अनि अरबौँ रुपियाँ उठाउन सजिलो हुन्छ। अनि अरबौँ रुपियाँ उठाउने, उठाएर कहाँ खर्च गर्ने भन्दा सुन्दा त मजाको कुरा छ। एउटा दलित गरिब निमुखाले पढ्ने विद्यालय स्वास्थ्य चौकीमा स्तरोन्नति गर्ने भन्ने कुरा गरेको छ। आज हेरौँ न हामीले गर्नुपर्ने काम के हो? आज हाम्रा गाउँ गाउँका चाहिँ अरबौँ रुपियाँ लगानी भएर ठुला ठुला विद्यालयका बिल्डिङ बने, त्यो विद्यालयको क्षमता चाहिँ 5000 विद्यार्थी धान्न सक्ने क्षमताका विद्यालयका बिल्डिङमा 100 जना, 50 जना, 10 जना, 20 जना विद्यार्थी पढाएर बस्नु परेको छ। सबैभन्दा पहिला के हो त बस्यासालाई रोक्ने, त्यो ठाउँमा भएको उत्पादनसँग जोड्नको निमित्त पो समृद्धिको कुरा ल्याउनु पर्ला नि त। हामी त्यो कुरा केही पनि नगर्ने, सबै कुरा आयातमा भर पर्ने, अनि जनतासँग ट्याक्स बढीभन्दा बढी खिचोरेर यति अर्ब उति अर्बको बजेटको लक्ष्य पुरा गर्छु भन्ने कुरा गर्दाखेरि के हुन्छ, त्यो एउटा क्षणिक रूपमा त कसैलाई राम्रै होला, फाइदै होला होइन, केही गरे भन्ने कुरा होला, तर अन्ततोगत्वा अन्तर्कालसम्म नागरिकको जीवनमा विशेष गरी हुने खानेले तिर्ला समस्या छैन। तपाईँ आजको दिनमा एउटा विद्यार्थी, हामी कहाँ त अहिले जुन मापदण्ड छैन, तपाईँ कुनै घरबेटी कहाँ बस्नुहुन्छ भने त्यो घरबेटीले नेपाल विद्युत प्राधिकरणलाई प्रति युनिट महिना कति तिरेको हुन्छ, भाडा भैँसा कति लिएको हुन्छ, उस्तै पऱ्यो भने घरबेटीले त भाडा भैँसा मात्रै के हो सबै आफ्नोसम्म पैसा बिल तिराएको हुन्छ, ऊ फ्री बाहिर लगाएको हुन्छ। भनेपछि यस्तो किसिमको नियमको मापदण्ड नभएको ठाउँमा, यस्तो किसिमको भद्रगोल भएको ठाउँमा फेरि भ्याटका नाममा के हो त भन्दाखेरि त्यही गरिब निमुखा हुँदा खाने वर्ग, विद्यार्थी, मजदुरलाई नै के हो त मार्न पर्ने काम हुन्छ। त्यस कारणले यसको जति बहस गरे पनि, जति छलफल गरे पनि, जति नै हामीले यसमा टेक्निकली रूपमा तर्कसङ्गत गरे पनि जिस कुरा भनेको यो वैज्ञानिक पनि छैन, व्यवहारिक पनि छैन, नागरिक मैत्री पनि छैन। यति भ्याट उठाएर राज्यको कुनै सोलो डोलो आजको दिनमै हुने पनि होइन। त्यस कारणले यो फिर्ता गर्नुपर्छ, यो न्यायसँग छैन।
अब अलिकति विरोधाभासकै लाइनलाई म फेरि जोड्छु। जस्तो सरकार आफैले भनेको छ स्वच्छ ऊर्जा प्रवर्धन गर्ने भनेर सरकार आफैले भनिरहेको छ, तर त्यही सरकारले ल्याएको बजेटमा चाहिँ 50 युनिटभन्दा माथिमा भ्याट लगाउने भन्ने किसिमको यहाँले विरोध गर्छु भन्नुभयो। त्यही कुरामा ठुला औद्योगिक उत्पादन गर्ने उद्योगलाई चाहिँ फेरि भ्याट रिभर्सको व्यवस्था छ। यसले मध्यम या न्यून वर्गलाई मात्रै लक्षित गरेर भ्याटको व्यवहार किन थोपारेको होला सरकारले?
अनि मैले अघि पनि भने अब कसले के गर्छ कसो गर्छ, हामीले हाम्रो बसभन्दा हाम्रो सीमाभन्दा बाहिरको कुरामा हामी बहस पनि गर्दैनौँ। एकै शब्दमा यो न्यायचित र व्यवहारिक छँदै छैन। न्यून आय भएका मध्यम वर्गका व्यक्तिहरूलाई छैन। त 50 युनिट मात्रै बाल भन्ने, हामी बिजुलीमा आत्मनिर्भर भयो भन्ने, एलपिजी लगायतको कुरा यस्तो किसिमको हाहाकार भइरहेको छ, विभिन्न कारणले गर्दाखेरि समस्या हुन्छ। हामी यो स्वच्छ ऊर्जा मार्फत चाहिँ सबै कुरामा चाहिँ बिजुली प्रयोग गर्ने पनि भन्ने, हामी इन्डिया र बङ्गलादेश बेच्नको लागि हामीले बजार खोलिरहेको छौँ पनि भन्ने, तर आफ्नै नागरिकलाई चाहिँ के हो त भन्दाखेरि महँगो पार्ने भनेपछि यो सामान्यभन्दा सामान्य नागरिक पनि बुझ्ने कुरा हो, यो ठिक छैन। तपाईँलाई म उदाहरण दिन्छु यसमै। सरकारले, हामी त त्यही प्रभावित क्षेत्रको मान्छे पनि हो, बुढी गण्डकी बनाउने भनेर नागरिकसँग थोपा थोपा तेलको पैसा लियो, 10 रुपियाँ लियो प्रति लिटर, त्यत्रो पैसा लियो, अरबौँ पैसा उठायो।
प्रति लिटर थोरै पैसा हो,
कसैले आज गएर तपाईँ सञ्चारकर्मीको नाताले नेपाल सरकारका कुनै जिम्मेवार निकायका व्यक्तिहरूलाई कहाँ छ त त्यो बिजुलीको
त्यही पैसा फरक शीर्षकमा गयो,
बुढी गण्डकी निर्माण गर्नको निमित्त बनेको पैसा कहाँ छ भन्यो भने कहाँ छ त?
चित्तबुद्ध जवाब छैन।
छैन। भनिसकेपछि भोलि के हुन्छ भन्दा अहिले पनि त्यस्तै हो, बिजुलीको भ्याट चाहिँ यो गर्न भनिन्छ, तर भोलि आखिर के हुन्छ त अहिले देखिएको छ विभिन्न सञ्चार माध्यममा आएका कुराहरूलाई आधार मानियो भने त राज्यको खर्च के भइरहेको छ भन्दा अनुत्पादक र अन्य क्षेत्रमा बढी लगानी भइरहेको अवस्था छ। त्यस कारणले उत्पादन कुरामा, उत्पादक कुरामा यसले चाहिँ कुनै कुनै सार्थक दिन सक्दैन, यो व्यवहारिक छैन। अब कसले फिर्ता लिन्छ कसले लिँदैन भन्दा पनि के हो त, तपाईँ हामीले उठाउनु पर्ने भएको तपाईँको मेरो लागि तपाईँ सामान्य एउटा स्वरोजगार मिडिया चलाएको कुरा गरौँ ल, कसरी स्वरोजगार मिडिया पत्रिका चलाएको भन्नुभएको छ, अनलाइन चल्नुहुन्छ। अनि स्वरोजगार मिडिया त राज्य आफैले भन्ने बेला स्वरोजगार मिडिया भनेर परिभाषित गरिदिन्छ, वर्गीकरण गर्छ। अन्त 50 युनिट मात्रै बिजुली खपत गर भन्न पाइयो र? पाइएन नि त। त्यस कारणले के भयो भनेर अहिले तपाईँले भन्नुभएको राज्यले आफैले गरेको निर्णय, आफैले गरेको घोषणा, आफैले गरेको कुरा नै के भयो त दुविधाभास, विरोधाभास भएको छ। त्यस कारणले यो पूर्ण रूपमा व्यवहारिक छैन। माननीय अर्थमन्त्रीज्यू होइन, अब विदेशका ठुला विश्वविद्यालय पढ्नुभयो, होइन हार्वर्ड पढ्नुभयो, त्यहाँ धेरै कुराहरू उहाँले एडभान्स अमेरिकन युरोपियन शैली देख्नुभयो होइन।
हार्वर्ड विगतमा नै हामीले यस्ता अर्थमन्त्री देखेकै होइन।
तर के हो भन्दाखेरि यस्तो कुराहरूले अलिकति कता कता हामी हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो यो अलिकति सबै कुराले क्या, हामीले यहाँ कानुन हाम्रो एकातिर हुन्छ, नियम कानुन नीति एकातिर हुन्छ, सिद्धान्त एकातिर हुन्छ, तर के सबैभन्दा हाम्रो जस्तोमा चाहिँ व्यवहारिक पक्ष अत्यन्त महत्त्वपूर्ण भएकोले व्यवहारिक पक्ष सँगसँगै लिनुपर्छ। जसले उत्पादन गरेको छ, जसले बढी खपत गरेको छ, जसले बढी अननेसेसरी रूपमा चाहिँ बढी त्यसमा लाभ लिएको छ भने त्योसँग लिने कुरा ठिक हो, त्यसमा कसैले विरोध गर्ने। तर के हो त, एउटा नागरिक एउटा घरमा सामान्य एउटा वासिङ मेसिन, एउटा फ्रिज, एउटा टिभी, एउटा चाहिँ राउटर राखेर एउटा परिवार गुजारा गरेर आएको व्यक्तिलाई त 50 मात्रै बाल, त्योभन्दा 51 पुग्ने बित्तिकै तैँले 5 दिनुपर्छ भनेर चाहिँ त्यो अत्याउने काम गर्नु भनेको चाहिँ यसले के हो त, विद्युत क्षेत्रमा जुन किसिमको आत्मनिर्भर ठुला मान्छेले हाइड्रोमा जुन लगानीको एउटा आइरहेको सोच त्यसमा पनि केही किसिमको ब्रेक हुन सक्ला। के हो राज्यको नीति जतिखेर पनि परिवर्तन हुन सक्ने रहेछ।
यसले विद्युतको खपतलाई प्रोत्साहन गर्दैन तपाईँको मतलब?
गरेन त अहिले नै भन्नुहोस् न, तपाईँ र म अहिले बहस गरिरहेको अवस्थामा यत्रो पानी परिरहेको छ, बाहिर झमझम पानी परेको छ, नेपाल आयल निगमको टेको डिपो र विभिन्न ग्यासमा जान्छन् सयौँ मान्छेहरू हजारौँ सिलिन्डरले लाइन बसिरहेका छन्। त्यस्तो बेलामा ए ग्यास नबाल, तिमीहरूलाई म बत्ती फ्री दिन्छु, बिजुली म फ्री गरिदिन्छु, इन्डक्सन बाल, विद्युतीय उपकरण प्रयोग गर भनेर राज्यले भन्न सक्नु पर्दैन थियो। त हाम्रै छिमेकी राष्ट्रहरूले यस्तो किसिमको अमेरिका इराकको युद्ध भइरहेको अवस्थामा छिमेकी राष्ट्रहरू पाकिस्तान, भारत, भुटान लगायत देशहरूले घरेसी उपभोक्ताहरूलाई सबै किसिमको स्किम दिए, तर हाम्रो सरकारले त्यत्रो किसिमको बिजुली के भन्छ फ्युल क्राइसिस हुँदै गर्दा पनि तिमीहरूले घरमा इलेक्ट्रिक प्रयोग गर, बरु पैसा लिन्न अथवा न्यूनतम पैसा लिन्छु भन्न सक्यो? सकेन भनेपछि यति कन्जुसै गरेको छ राज्य, यति कन्जुस भएको छ राज्य होइन। यसबाटै प्रश्न हुन्छ कि जसरी हुन्छ सजिलो उपायबाट राज्य के हो त पैसा कमाउन चाहिरहेको छ राज्यले नै एकदम सजिलो हिसाबले के हो त पैसा कमाउन चाहिरहेको अवस्था छ।
अब राज्यको साइडबाट पनि सोचौँ न, राज्यको रेभेन्यूको सोर्स भनेको पनि त करै हो होला, फरक शीर्षकमा जानु हुँदैन थियो होला, करको सदुपयोग हुनुपर्थ्यो होला, हाम्रो चाहिँ चालु खर्च घटाउनु पर्थ्यो होला, यी फरक कुराहरू भए।
होइन, हामीले सुन्नुहोस् न यस्तो होइन, विगतका वर्षहरूमा पनि डाक्टर प्रकाश शर्मा महतो अर्थमन्त्री हुनुभएको बेलामा उहाँले गोलीमाना टमाटरमा के प्याजहरूमा पनि भ्याट लगाउनु भएको थियो, आयात भन्सारमा के के होइन।
तर
यो नागरिक भाषासँग जोडिएको विषय हो, यसमा लगाउन मिल्दैन, किनकि हाम्रो उत्पादनले पुग्ने हो, हामीसँग प्रशस्त मात्रामा उत्पादन छ भने उत्पादनलाई जोगाउनको निमित्त ठिक कुरा हुन्थ्यो। हामी कहाँ उत्पादनै छैन, पुग्दै पुग्दैन। सामान्य एउटा प्याज खानालाई पनि त्यस्तो गर्ने भनेपछि जसरी गरेको थियो नि, ठ्याक्कै त्यो प्याज जस्तै हो क्या बिजुली पनि। किन भन्दा भने एउटा बिजुली हिजो टुकी मैनबत्तीमा बालेर लालटिन बालेर एउटा सङ्घर्षपूर्ण गरेर आएको गाउँ गाउँमा बिजुली पुगेको छ, त्यहाँका नागरिक ढुक्कसँग चाहिँ उज्यालोमा बजारसम्म बस्न पाउने अवस्था के हो त?
कति घरधुरीमा बिजुली बल्छ नेपालमा?
खुम्चियो होइन, खुम्चियो।
तपाईँलाई तथ्याङ्क पनि
यस्तो छ। तथ्याङ्कको कुरा के छ, तथ्याङ्क कति यति छ होइन होइन।
ठ्याक्कै नहोला,
अब अहिले भन्दाखेरि त अब 90% भन्दा बढीमा व्यक्तिहरूमा चाहिँ ग्रामीण विद्युत उपकरण पुगिसकेको छ भनेर तथ्याङ्क दिन्छ। तर पनि के हो त, अहिले मैले तपाईँलाई भने हामीसँग कुनै पनि कुराको वैज्ञानिक तथ्याङ्क भएन, तथ्याङ्क नै छैन। अहिले नै यो यही विषय पनि 50 युनिटको तथ्याङ्क कसले तय गर्यो?
34-35 लाख घरधुरीमा त बिजुली होला नि,
अनि 34 लाखभन्दा बढीले चाहिँ 50 युनिटभन्दा बढी प्रयोग गर्छन् भन्ने प्रारम्भिक तथ्याङ्क आएको छ होइन। प्रारम्भिक भन्नुपर्छ त्यसलाई, के भन्दा आखिर म पनि त्यो विषय विज्ञ होइन, त्यो विषयमा बहस गर्ने, त्यो विषयमा तथ्याङ्क लिने मान्छे त होइन। तर पनि अहिले म एउटा अधिकारकर्मी रूपमा 5% भ्याट ठिक छैन, यो फिर्ता गर्नुपर्छ। यसले समग्र हाम्रो आपूर्ति श्रृङ्खलालाई असर गर्छ, नागरिकको जीवनलाई असर गर्छ। कसैले एउटा इलेक्ट्रिक स्कुटर किन्ला, कसैले घरमा एउटा वासिङ मेसिन राख्ला, कसैले एउटा घरमा फ्रिज राख्ला। त त्यो गर्दै गर्दा पनि के त न्यूनतम 100-150 युनिट त सामान्य एकदम कन्जुसाइ गर्दा पनि खपत हुन्छ भने त्यो व्यवहारिक छैन है। त्यसले के हुन्छ भन्दाखेरि बिजुलीको भ्याट होला, त्यसले असर गर्दाखेरि चामलको मूल्य बढ्ला, ग्यासमा समस्या होला, पानीको मूल्य बढिरहेको छ, तरकारीको मूल्य बढेको छ, स्कुल कलेजका फीहरू बढेको छ, लत्ता कपडाको मूल्य बढेको छ, बजारमा कुनै पनि किसिमको मापदण्ड छैन। उसको लाइफस्टाइलै के हुन्छ भन्दाखेरि ध्वस्त हुन्छ, उसको जीवनचक्र नै बिग्रिन्छ। त्यस कारणले यस्ता कुरामा के हो त, राज्य त अभिभावक हो नि त। राज्यका आफ्नो राज्य सञ्चालन गर्नको चाहिने, राज्य सञ्चालन गर्नलाई भ्याट चाहिन्छ भनेर भ्याट पनि केमा लगाउने भन्ने कुरा होला नि त। केमा लगाउने? जस्तो मैले फिल्म हेर्न नगए के फरक नपर्ला नि त। तर मैले
विलासितामा लगाउँदा केही फरक नपर्ला।
एउटा होटलमा छिरेर कुनै सामान्य एउटा खाजा खाएँ 100 रुपियाँको, त्यो त मेरो विलासिता होइन होला नि त।
होइन,
मैले एउटा मोटरसाइकल चढ्छु त्यो मेरो विलासिता होइन होला नि त। त्यस कारणले हो मैले त मेरो खोलाको छेउको त्यो घर नजिकको त्यो खुला ठाउँमा एक कप चिया खाएँ मैले, त्यो चिया मैले बिचमा खाइरहेको चिया समग्र 25 भयो भने त मेरो जीवनमा असर पर्यो नि त।
तपाईँ 5 स्टारमा गएर खानुभयो, विलासी भयो।
म कुनै 5 स्टारमा गएर मजासँग गएर खा त होइन होला भनेपछि के हो भनेर भने सबैभन्दा पहिला राज्यले यस्ता किसिमका वस्तुहरूको अत्यावश्यक के हो, इसेन्सियल के हो, मापदण्ड बनाउनु पर्यो। र राज्यले त के हो भन्दा अभिभावक हो नि त राज्य त, उसले जस्तो किसिमको सङ्घर्ष गरेर जस्तो सबै किसिमको
तर राज्यले त असारकै बिलमा चाहिँ बिजुलीको बिलमा भ्याट जोडेर आइसक्यो।
पठाइसक्यो, त्यसबाटै देखियो नि त राज्य जिम्मेवार छैन, किन पैसा उठ्छ नि त।
अब व्यक्तिको भ्याट त रिभर्स हुँदैन
सजिलो भयो भने त तपाईँसँग पैसा लिनु सजिलो भयो नि त, जोसँग लिनु सजिलो छ राज्यले त्योसँग त्यसलाई न्याकिरहेको छ, त्योसँग थिचिरहेको छ। त्यस कारणले यो यस्तो किसिमको मानसिकताबाट बाहिर आउनुपर्छ।
भनेपछि न्यून र मध्यमवर्गीयहरू नै बढी पीडित हुन्छन् करको चपेटामा।
त्यो त भन्नै पऱ्यो, अहिले भएकै त्यही त हो नि। जो मध्यम वर्ग छ, जो न्यून आय भएका व्यक्तिहरू छन्, जुनसुकै कालखण्डमा पनि हिजोको दिनमा पनि आजको दिनमा पनि के हो त त्यही वर्ग पिल्छिने हो। हुँदा खाने वर्गलाई त के मतलब भयो र? तपाईँ आज पनि हामी कहाँ हेर्ने हो भने विभिन्न माटोहरूबाट मासिक रूपमा, साप्ताहिक रूपमा घर घरमा गाडीले खाद्यान्न पुर्याएर खाने परिवारलाई त यो मतलब छ र? छैन नि त। जो बिहान बेलुका गएर आधी किलो चामल किन्छ, 1 किलो चामल किन्छ, बिहान गएर चाहिँ एक पाउ तरकारी किनेर लिएर खाने व्यक्तिको जीवनसँग हामीले बनाउनु पऱ्यो। त्यस कारणले
तपाईँ एउटा उपभोक्ता अधिकारकर्मी भएको नाताले जस्तो विद्युतलाई प्रतिस्थापन गर्नको लागि हामी बिजुली स्वच्छ ऊर्जा उपभोग बढाउने भनेर भनिराख्दाखेरि अहिलेको यो अवस्थाले चाहिँ नागरिकलाई चाहिँ पेट्रोलियम या ग्यास उपभोग गर्न प्रेरित नै गर्छ या चाहिँ विद्युत उपभोग गर्न चाहिँ प्रेरित गर्छ?
गऱ्यो त गऱ्यो, मैले तपाईँलाई अहिले भने त यस्तो किसिमको पानी पर्दा पनि मान्छे ग्यास लाइन बसे, मान्छे के सोच भयो भन्दा ए भाट लाग्छ अरे, अब त मैले त बत्ती कम बाल्नुपर्छ भन्ने किसिमको त मानसिकता भइसकेको छ। त्यो राज्यले बुझाउन सकेको छ? बुझाउन सकेको छैन।
खपत घटेको छैन ग्यासको?
खपत कहाँ यत्रो मारामार परिरहेको छ, कसरी खपत गर्नु? खपतै घटेको छैन नि,
होइन, तपाईँहरूलाई त अलिअलि तथ्याङ्क पनि होला नि त, विगतको वर्ष 1-2 वर्षको 2-5 वर्षको तथ्याङ्क हुन्छ नि तपाईँहरूसँग।
छैन। मैले मात्र जोड्न होइन, मैले जोड्न खोजेको, मैले जोड्न के खोज्दैछु भने घटेको छैन, अझ उपयोग घटेको छैन।
उपभोग घटेको छैन ग्यासको?
अझ मैले के भन्दैछु भनेर भने मैले बारम्बार तपाईँ विभिन्न आफ्नो बलबुत्ताले भ्याएसम्म सरकारका निकायलाई भेटेर भौतिक रूपमा अथवा आफ्नो लेख रचना मार्फत पनि विभिन्न लेख मार्फत पनि यो कुरा उजागर गर्ने गरेको छु। सरकारले के गर्नु पर्यो भनेर भने सबैभन्दा पहिला हामी त परनिर्भर छौँ नि त, डिजेल पेट्रोल ग्यास लगायत सबै कुराहरूमा त्यसलाई न्यूनीकरण गर्नको ठुलो मात्रामा सबैभन्दा बढी पैसा नै के हो त हाम्रो फ्युलमा गइरहेको छ।
हो,
त्यसलाई नियन्त्रण गर्नको निमित्त, रोक्नको निमित्त हाम्रो सबैभन्दा राम्रो वातावरण हिसाबले, पैसाको हिसाबले, खपतको हिसाबले, स्वदेशी उत्पादनको हिसाबले, सबै हिसाबले अहिलेको लागि बेस्ट अफ the best भनेको के हो त? बेस्ट अफ the one भनेको बिजुली हो।
बिजुली
बढीभन्दा बढी मात्रामा नागरिकलाई उपयोग गर्नको निम्ति आकर्षित गर्ने काम गर्नु पर्यो। त्यसै पो अनि त्यसले हाम्रो क्लाइमेट चेन्जलाई पनि त्यसले असर गर्यो, नागरिकको चेन्जलाई पनि त्यसले असर गर्यो। अनि हाम्रो राज्यकै तपाईँले भन्छ राज्यको चिन्ता जुन अरबौँ पैसाको चिन्ताको विषय पनि भयो, टाउको दुखाइ विषय भएन। एक दिन चाहिँ थोरै यहाँ क्राइसिस निमित्तकै हजारौँ माइलका चाहिँ जामहरू हुने
होइन, राज्यलाई पनि तनाव छ अरे। जस्तो तपाईँको अहिले चाहिँ डिमान्ड फुल फ्लेजमा चाहिँ विद्युत उपभोग बढाउने हो भने हामीलाई 10,000 मेगावाट चाहिन्छ अरे नेपालमा। अब हाम्रो उत्पादन त 10,000 पनि छैन, अब त्यो लक्ष्य त्यो 45,000 मेगावाट भनेर भएन, आजको भोलि जादु हुनेवाला छैन।
होइन, यस्तो छ नि त। होइन सुन्नु न, जस्तो अहिले होइन यस्तो छ बिजुलीकै मात्रै, अनि यस्तो बिजुलीकै मात्रै बहस गर्ने हो भने त सबै नागरिकले एकैपल्ट खपत गरेको छैन नि त।
उत्पादन र उपभोगको अनुपात नै मिलिरहेको छैन नि त, मिलेको छ र?
हाम्रो पनि टाइम अनुसारको छ कुनै त्यो त राज्यले के हो त भन्दा नियम बनाएर पोलिसी बनाएर उद्योग पनि सिफ्ट अनुसार चल्ने। तपाईँ कहाँ 9 बजे भात पकाइसकेपछि त दिनभरि तपाईँ कहाँ त खपत भइरहेको हुन्छ, तपाईँ चलाउनुहुन्न। बेलुका 6 बजेपछि गर्ने चल्ने कुरा दिउँसो कसैले चलाइरहेको हुँदैन, कोही घरमा भए दिउँसो चलाइरहेको, त्यो त भोलि के हुन्छ भन्दा राज्यले नागरिकप्रति जवाफदेही भइसकेपछि नागरिक पनि के हुनुपर्छ त जिम्मेवार बन्नुपर्छ, राज्यप्रति सबैप्रति जिम्मेवार बन्नुपर्छ। त्यस कारणले यसमा तिनटै पक्षको भन्दा दुईवटा पक्ष, बिजुलीको विषयमा चाहिँ सरकार किन भन्दा बिजुली उत्पादन गरे पनि उत्पादन राज्यले लिने सकेपछि राज्यको नियन्त्रणमा हुने भइसकेपछि भोलि नेपाल विद्युत प्राधिकरणकै मात्रामा रहने भइसकेपछि त राज्यकै मात्रामा रहने भयो। यदि ठिक थिएन, अब यदि ठिक थिएन भनियो भने त तपाईँले मैले बहस गर्नुको अर्थै छैन त। सरकारकै क्याबिनेट दुईवटा मन्त्रीहरू, अब मान्य अर्थमन्त्री र मान्य ऊर्जा मन्त्रीकै हामीले अहिले यसो सञ्चार माध्यममा उहाँले हेर्ने हो भने बिजुलीको भाउ घटाएर भए पनि म बढाउनको निमित्त प्रोत्साहन गर्छु भनेर त मान्य ऊर्जा मन्त्रीले एउटा कायदल होइन
होइन होइन, हाउसहोल्ड कन्जम्सन साइकोलोजी चाहिँ हाम्रो फेरिएको छैन, फेरिँदैन।
छैन छैन। मैले अब मान्य फेरि अनि यसरी कहाँ फेरिन्छ? राज्यको नीति जबसम्म कन्स्टेन्ट हुँदैन, जबसम्म राज्यको नीति स्थिर हुँदैन, राज्यले जबसम्म एउटा नीति 10 वर्ष 15 वर्ष 20 वर्ष सोचेर तय गर्दैन अनि कसरी फेरिन्छ? तपाईँ आज इन्डक्सन कहाँ ल्याए, भोलि बिजुलीको भाउ बढ्ने अथवा विभिन्न शीर्षकले गर्दा त्यो खपत महँगो पर्ने होइन। नकिन्यो भने किन भन्छ गाउँपालिकाले अनुदानमा अथवा वडा कार्यालय समेत अनुदानमा इन्डक्सन र विभिन्न कुरा बाँड्न थालिरहेको छ वैकल्पिक ऊर्जाको नाममा भनेपछि त्यो त त्यो व्यवस्थापन गर्ने दायित्व कसको? तपाईँको हो, मेरो हो, सामान्य मान्छेको होइन नि त, त्यो राज्य दायित्व हो। मैले किन भन्दा यो व्यवहारिक छैन भन्ने कुरा कहाँ देखियो भन्दाखेरि बाहिर नभने पनि मान्य ऊर्जा मन्त्री पनि त्यो कुरा त बुझ्नुभयो नि त।
किनकि भ्याट लगाउने बित्तिकै खपत कम हुन्छ, खपत कम लगाएपछि समग्र यसले असर गर्छ भन्ने हिसाबले नै कार्यदल बनाएर मूल्य घटाउने भन्ने बित्तिकै त के आयो त भन्दाखेरि अहिले पनि त मूल्य तय गर्ने कुरा त वैज्ञानिक भएको छैन। हामी कहाँ लगाएको बिजुलीको मूल्यकै विषय पनि त तपाईँ प्रपर व्यक्तिहरू बसेर राम्रोसँग छलफल भएको छैन। हिजोका दिनमा पनि त प्रेसरको भरमा, कसैका दबाबको भरमा मूल्य बढ्थ्यो, मूल्य बढाउन विभिन्न कार्यदल गठन हुन्थ्यो, त्यो हामीले भोगेका छौँ नि त। मूल्य बढ्दैछ भनेर पहिला मिडिया ट्रायल गरिन्थ्यो, बाहिरको फिडब्याक के आउँछ भनिन्थ्यो, अनि मूल्य बढाउन कसै रोक्छ कि अथवा अझ मूल्य बढाउन पहल गर्छ, यो विभिन्न किसिमका ट्याक्टिसहरू भएकै विगतमा पनि त्यो अवशेषहरूले गर्दा के भइरहेको छ भन्दा अहिले पनि तपाईँ हामीले खोजेअनुसार भएको छैन। तपाईँ हामीले खोजेअनुसारको मूल्य त के हो भन्दा म त अधिकारकर्मी, उपभोक्ता हितका विषयमा एउटा एडभोकेट गर्ने एउटा अधिकारकर्मीको नाताले हामीले सेवाको आधारमा मूल्य तिर्ने होइन। तपाईँ अहिले पनि हामी कहाँ कुरा गर्नुहुन्छ भने नबोलेको मात्रै हो। बिजुलीका कारणले गर्दा मान्छेका लाखौँका सम्पत्तिहरू नोक्सान भएको छ, कहिले हाई भोल्टेज गएको छ, कहिले के भएको छ, कहिले के भएको छ। त्यो यो गुणस्तरका पाटो पनि धेरै कुरा छ क्या सुधार गर्नुपर्ने कुराहरू हामी बोलेका छैनौँ, कोही बोलेका छैन।
यो उत्पादन र वितरणको कुरा भयो, उपभोगको कुरा भएन नि।
किन कुरा भयो होइन? मैले भन्न खोजेको त्यो उपभोग गर्दा पनि नोक्सान भएको छ। तपाईँले अहिले यहाँ हामीसँग तपाईँ म रेकर्ड गर्दा गर्दा बत्ती जान सक्छ नि त।
हो,
तपाईँ मैले बोलेको आधी घन्टा एक घन्टाको कुरै उतिखेर पनि नष्ट हुन सक्छ। त्यो कहीँ कम्पन्सेसन पाइन्छ? त्यो क्षतिपूर्ति दिन्छ कसैले? दिँदैन नि त। मैले भन्न खोजेको के भन्दा मूल्यका विषय भनेको चाहिँ नागरिकलाई सन्तुष्ट पारेर, तपाईँ कुनै रेस्टुरेन्ट जानु न, तपाईँ रेस्टुरेन्टमा भित्र 200को कफी खाएर आउनुहुन्छ, तपाईँलाई खुस परेर बाहिर त्यहीँ गिटार बस्ने त्यो गार्ड भनौँ न, त्यसले तपाईँलाई मजासँग सम्मान गरेर तपाईँले चियाको भित्रतिर नै बढी पैसा बाहिर बाहिर दिँदै जानुहुन्छ। त्यो के भन्दा तपाईँ सन्तुष्टि भएर दिएको कुरा हो। त्यहाँ तपाईँ कुनै करकाप थियो, बलजबस्ती थियो, त सन्तुष्टि थियो, तपाईँ कुनै मन खुम्च्याएर हो मैले दिएँ भने तपाईँ त हुनुहुन्न नि त।
ग्राहकको सन्तुष्टि।
हो भनेपछि नागरिकसँग पनि जनतासँग पनि के हो, राज्यले त्यसरी लिने कुरा हो क्या। सेवा प्रदायक राज्य पनि सेवा प्रदायक हो, चाहे तपाईँ पानीको कुरा गर्नु, चाहे बिजुलीको कुरा गर्नुहोस्, त्यस्तो कुरा सर्भिस एकदम उत्कृष्ट भएपछि भ्याट लगाउने अन्य कुरा गर्ने जनता पनि हो ठिकै छ, मैले तिरेको पैसाले सर्भिस सुध्रिने हो, म तिर्छु भनेर लालायित हुन्छ। पैसा पनि तिर्ने, भ्याट पनि तिर्ने, तिर्ने पनि सबै कुरा तिर्ने, तर प्रपरै त्योबाट प्राप्त गर्नुपर्ने उपयोग गर्न नपाउने परिपाटीले गर्दाखेरि पनि के हो त यो दिन प्रतिदिन राज्यप्रति राज्यबाट प्रभाव भएका सेवा सुविधाप्रति नागरिकको नैराश्यता बढ्दै गएको। त्यस कारणले पनि के हो त तत्काललाई सबै कुरा फाउन्डेसन तयार गरेर मात्रै यस्ता कुरा जानुपर्छ। फाउन्डेसन तयार गर्नको लागि नै, बनाउनको लागि नै सुरु पैसा उठाउने काम गर्न हुँदैन। अहिले के गरिरहेको छ, बनाउनलाई भनेर उठाइरहेको छ पैसा, बनाउँछु भनेर पैसा उठाइरहेको छ जनतासँग, तर बन्दैन।
अब तपाईँलाई नितान्त तपाईँको एउटा निजी कुरा गर्छु है, एउटा एज अ तपाईँ एउटा उपभोक्ता पनि हो नि त, संस्थाको अध्यक्ष मात्र नभएर।
हो
मानौ यो सरकारले पाइपलाइनमा भएका परियोजनालाई 1-2 वर्षभित्रै सम्पन्न गरेर 10,000 मेगावाट उत्पादन पुर्यायो देशमा भने यो उपभोगको यो प्याटर्न र यो करको जुन सिस्टम छ त्यो परिवर्तन हुन्छ जस्तो लाग्छ?
जहाँसम्म लाग्छ समयको मागले गर्दा परिवर्तन हुनुपर्छ, परिवर्तन गर्ला, न त खपतै हुँदैन।
यही सरकार रह्यो, ल यही सरकार रह्यो, हाम्रो विद्युत उत्पादन 10,000 मेगावाट माथि पुग्यो भने अहिले हामीले जुन विषयको बहस गरिरहेका छौँ योभन्दा धेरै कम्फर्टेबल बहस गर्ने दिन आउँछ?
सरकार त 5 वर्ष रहन्छ सरकार त। अब यस्तो पनि छ होइन, यस्तो पनि छ हेर्नुहोस्, म बिजुलीको विज्ञ त होइन, तर धेरै कुरा फेरि मलाई थाहा छैन, तर पनि यो जुन जे जे कुरा तथ्याङ्कमा आइरहेको कुराले गर्दाखेरि पनि अब त्यो कुन समयमा हो, पानीको फ्लो भएको बेलामा, हिउँदको बेलामा कति हुने हो, अहिले बर्खाको समयमा कति हुने हो, कतिपय खोलामा पानी नभए अहिले भन्न खोजेको कुरा धेरै कुरा गर्दा त्यस्तो बेलामा चाहिँ अब सामान्य अर्थशास्त्रको सिद्धान्त भनौँ न, माग र मूल्य आपूर्तिमा जुन किसिमको फरक पार्ने एउटा अर्थशास्त्रको बेसिक एउटा भनौँ न सामान्य सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार त्यो बेलामा कार्यान्वयन होला।
इन एन्ड एभरेजको कुरा गरौँ, एभरेजको कुरा गरौँ न।
किनकि यस्तो किसिमको सधैँभरि हचुवाको भरमा एफआरआरडी त यस्तो कुरा निर्णय त आउँदैन होला होइन। सजिलो कहाँ छ भन्दा संस्थागत रूपमा अहिले चाहिँ विशेष गरी मान्य अर्थमन्त्रीज्यूले संस्थागत गर्नुभयो क्या। स्कुलको संस्था लगाइदियो भने स्कुलले उठाएर दिइदिन्छ, ग्रुपले हालिदिन्छ, बिजुलीको भने एनएले घरमै उठाएर हालिदिन्छ। हिजो यहाँ उही एनओसीले
होइन, नागरिकको विश्वास कस्तो रहेछ भन्ने एउटा मनोविज्ञान पनि त हो नि त तपाईँ हामीलाई।
अनि भन्न खोजे, हिजो एनओसीले चाहिँ घच्चै उठाएर घोप्लाकै हाल्दा यहाँनिर, अब चाहिँ यहाँनिर यो उसले उठाएर हाल्छ भन्ने किसिमको सोचले यो लगाइएको छ। जहाँसम्म लाग्छ तपाईँ हाम्रो निरन्तर खबरदारी रह्यो भने नागरिकप्रति अलिकति बढी जवाफदेही हुनुभएको सम्माननीय प्रधानमन्त्री स्वास्थ्य शिक्षाको पनि कर फिर्ता गर्नुभएको छ। आशा गरौँ उहाँले यो व्यवहारिक रहन्छ, यो फिर्ता गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले सफल गर्नुहोला भन्ने आशा गरौँ। तर स्वास्थ्य
अनि ऊर्जा मन्त्रीको भूमिका चाहिँ कस्तो देख्नु भएको छ नि?
अब ऊर्जा मन्त्रीको भूमिका पनि के भन्नु खै, कस्तो अब यो खास गरी अन्तर मन्त्रालय भनौँ न, अर्थ मन्त्रालयले खानेपानीमा कर लगाने, खानेपानीसँग समन्वय सल्लाह गर्नुपर्ने अथवा खानेपानीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थासँग समन्वय गर्नुपर्ने, बिजुलीमा कर लगाउँदै गर्दा पनि बिजुलीसँग सम्बन्धित विभिन्न ऊर्जा मन्त्रालय मातहतका विभिन्न निकाय छ नि त, चाहे स्वतन्त्र उत्तर ऊर्जा उत्पादकका विभिन्न सङ्घ सङ्गठनदेखि लिएर यसमा लामो समयदेखि कलम चलाइरहेका विभिन्न चाहिँ विज्ञदेखि लिएर सबै सल्लाह गर्नुपर्ने थियो। यस्ता नीतिगत कुरा, तथ्यगत कुरा, प्रमाणगत कुरा धेरै आउला। तर मैले त अब यस्ता अरू कुरा मैले केही सोचेको छैन है, अरू कुरा के के राम्रो पक्ष पनि होलान्, तर मैले चाहिँ मेरो चाहिँ एउटा म उपभोक्ता अधिकारकर्मी मैले सिधै के छु सोचेको छु भन्दा यो 5% भ्याट लगाउने बित्तिकै उपभोक्ताको थाप्लोमा एडिसनल चार्ज हुन्छ।
त्यस कारणले जे जे कुरा पनि व्यवहारिक छैन, यो फिर्ता गर्नुपर्छ भन्ने मेरो चाहिँ एक बुँदे माग हो। अरू कुरा राज्यलाई अप्ठ्यारो के पर्छ, कति घाटा हुन्छ, कहाँ हुन्छ, के हुन्छ भन्ने कुरा सेकेन्डरी कुरा भयो। अब हामीले 5% कर तिरेर 10,000 होइन 20,000 मेगावाट बिजुली बन्छ भन्ने कुरा आश्वस्त कसरी पार्छ भने पनि तिर्थ्यो जनताले होइन। किनकि भाइ तपाईँले मैले भने सेवाको विषयमा, गुणस्तरका विषयमा, सेवा प्रवाह गर्दा भएका अवरोधका विषयहरू धेरै कुरा आधार मानियो भने व्यवहारिक छैन।
डकुमेन्टेसनको हिसाबले कुरा गर्दा तपाईँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ?
सरकारको ध्यान आकर्षण भनेको यही तपाईँको मार्फत बोले पनि त्यही हो, यो व्यवहारिक छैन भने हामीले त के हो, हामीले पाउने फोरम त यस्तै फोरम हो। हामीले सञ्चार माध्यमहरू मार्फत विभिन्न फोरममा यो न्यायिक छैन है। अत्यावश्यक वस्तुहरू जो इसेन्सियल गुड्सहरू छन् त्यसमा पानी, बिजुली यो अत्यावश्यक नागरिक हो, कुनै पनि किसिमको लग्जरियस होइन, यो फिर्ता गर्नुपर्छ, यो व्यवहारिक छैन भनेर हामी यस्तै कार्यक्रम मार्फत सरकारका निकायसम्म सब पुग्ने हो।
डकुमेन्ट्समा दिनुभएको छैन।
किनकि तपाईँको यस्तो चर्चित बिजनेस सेन्टर कार्यक्रम सबैले सुन्छन्, के बोल्यो भनेपछि त के न के त सुन्ने मान्छे हुन्छन्। विरोध गरेमा यो त्यसले त एकदम सरकार विरोध गरिरहेको थियो, माधब तिमिल्सिनाले त पुरै भ्याट खाज गरेर बोलिरहेको थियो भनेर पुर्याउँदै गर्दा पनि यो बोलेछ भन्ने हुन्छ नि त।
सरकारलाई सल्लाह सुझाव समर्थन पनि गर्छ नि, राम्रो गर्नु भने।
ओ होइन भन्न खोजेको यस्ता पुरानो मान्छे पनि हुन्छन्, कोही पुर्याउलान्, तर के हो भन्दाखेरि आखिर त यो त सबैलाई बोलेको कुरा हो। लगभग लगभग चाहिँ 3 करोड 2.75 करोड भन्छौँ हामीले, 2.75 करोड स्वदेशी विदेशी जो जो बस्छन् यहाँ बसेका व्यक्ति
सरकारमा जो छ उसको जवाफदेहिता खोज्ने त हो। भोलि सरकारमा तपाईँ जानुभयो भने तपाईँको पनि जवाफदेहिता खोजिन्छ।
खोज्ने हो हामीले, होइन सबैले हामीले खोजे त्यही हो, त्यही हो।
हामी जो कोहीको खोज्ने हो, त्यही नै त हो नि,
त्यस कारण के हो भन्दा सरकार जिम्मेवार बन्नुपर्छ, सरकार सबैभन्दा बढी जिम्मेवारी बन्नुपर्छ र यो भ्याट व्यवहारिक छैन, फिर्ता गर्नुपर्छ,
समग्रमा त्यही हो।
त्यही नै हो।
अन्त्यमा के भन्नु छ? समय लगभग सकियो।
होइन अन्तमा यस्तो छ, खास गरी अत्यावश्यक वस्तुमा राज्यले निचर्ने काम गर्नु हुँदैन, किनकि नागरिकको जीवनयापनमा असर गर्छ। हामी कहाँ मापदण्ड छैन। अहिले पनि मैले भने म पुनः दोहोऱ्याउन चाहन्छु, नेपालभरिकै घरबेटीहरूले लिने बिजुलीको विषयदेखि लिएर एनइएले हामीसँग कोही मापदण्ड छैन भन्छ। हामीले गर्नुपर्ने कुरा के हो त, 1 2 1बाट 10 पुग्ने हो क्या, 10बाट हामी एकमा आउने होइन, 1 2 3 4 जाने कुरा हो। त्यस कारणले मूल्य लगायतका यो विषयमा चाहिँ के हो त, वैज्ञानिक मापदण्ड एटलिस्ट हामीले युरोपियन अमेरिकनको कुरा नगरौँ, एसियाली कन्ट्रीहरूमा विशेष गरी यो दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, बङ्गलादेश, भुटान, भनौँ न यो म्यानमार, अफगानिस्तान लगायतका जुन हामी चाइना लगायत देश हामीसँग जोडिएकामा उनीहरूको पोलिसी के छ, उनीहरूले कसरी सेवा दिएर लिएका छन् भन्ने कुरालाई के हो त हामीले आत्मसात गर्ने कुरा भयो। सबै अहिले इन्डियाले गरेको कुरा हामीले गर्नुपर्छ भन्ने पनि छैन। त्यो के हो त, 1 वर्ष 2 वर्ष 5 वर्षसम्म पुग्ने लक्ष्य राखेर हामीले के हो त स्टार्टिङ गर्ने कुरा हो, त्यो गर्नुपर्छ। र यो अध्ययन गरौँ, हामीले बारम्बार भन्ने गरेका छौँ, 2 रुपियाँ डिजलको मूल्य बढ्दा बजारमा 20 रुपियाँ ढुवानी भाडालाई आधार मानेर वस्तुको मूल्य बढाए जस्तै गरेर भोलि कतै यो बिजुलीको भ्याटको चाहिँ बहाना बनाएर हाम्रो उद्योग धन्दा विभिन्न किसिमबाट चाहिँ उत्पादित भएर आएका वस्तुहरूमा अनि बढिहाल्छ त बिजुलीको भ्याट तिर्नुपर्छ, कुनै के तिर्नुपर्छ, के तिर्नुपर्छ, बढ्दैन भनेर नागरिकसँग बढी मूल्य लिने होइन भन्न खोजेको त्यो त सामान्य मान्छेले बुझ्दैन त्यो कुरा।
उहाँहरूलाई त भ्याट रिभर्स छ।
त्यो नबुझ्ने भएकोले सबै कुराको मापदण्ड बनाएर राज्यले के हो त, राज्यले अभिभावक भूमिका निर्वाह गर्नुपर्छ। र यो विरोध होइन, राज्यलाई सहयोग गरेको कुरा हो। नागरिकले सबैभन्दा पहिला आफूले प्रयोग गर्ने वस्तु र सेवाको बारेमा सचेत गराउनु पर्यो, गुणस्तरीय सेवा पनि हुनु पर्यो र विशेष गरी बिजुलीका धेरै कमी कमजोरीहरू छन्, त्यो सुधार्नको लागि पनि राज्यले पहल कदम लिनुपर्छ, यति भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। विशेष गरी यो विद्युतमा लगाएको भ्याटको सम्बन्धमा केन्द्रित भएर एउटा विद्युतमा सँगै समय रिलेटेड भएर बहस गर्ने यो नितान्त नयाँ विषय पनि भयो, नयाँ विषय बहस गरियो। यो बहसको अवसरको लागि तपाईँलाई र बिजनेस सेन्ट्रल परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हुन्छ, हस् त दर्शकवृन्द, यिनै विषयसहित आजको लागि बिजनेस सेन्ट्रल बिटमा हार्ने अनुमति चाहन्छौँ। तपाईँलाई आजको विषय कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। नमस्कार।